गिरिबन्धु टी स्टेटको जग्गा बारेको चर्चा चुलिएको छ। विगतमा पनि तत्कालीन केपी ओली नेतृत्वको सरकारले जग्गा सट्टापट्टा तथा हस्तान्तरण गर्न स्वीकृति दिने निर्णय गरेको थियो।
गिरिबन्धु टी स्टेट प्रकरण आखिर के हो र किन यस पछाडि बालेनले केपी ओलीको खेदो नै खनिरहेका छन्? आउनुहोस् आज यस विषयमा जानौँ। बालेनले केपी ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गामा हजारौं करोडको घोटाला गरेको आफ्नो फेसबुक स्ट्याटस मार्फत आरोप लगाएका छन्। यस विषयमा कुरा गर्न भन्दा पहिले गिरिबन्धु टी स्टेट के हो यसबारे बुझौँ। 1960 दशकको सुरुवातीतिर स्वर्गीय शमशेर गिरी, टेकबहादुर गिरी, पदमबहादुर गिरी र भगवान गिरीले स्थापना गरेको यो चिया नेपाली सबैभन्दा ठुलो चिया उद्योग थियो। यो झापा स्थित बिर्तामोडमा रहेको छ। 342 बिघा 19 कट्ठा 12 धुर जग्गामा फैलिएको यो उद्योग त्यति बेलाको ठुलो र विशाल मानिन्थ्यो, जुन बेला मानिसले निजी प्रयोजनका लागि होस् या व्यावसायिक प्रयोजनका लागि असीमित जग्गा राख्न पाउँथे। जब तत्कालीन राजा महेन्द्रले भूमि सुधार ऐन 2021 जारी गरी एक परिवारले तराईमा 28 बिघा, काठमाडौँ उपत्यकामा 58 रोपनी र पहाडमा 96 रोपनी जग्गा राख्ने हदबन्दी तोके र हदबन्दी बढीको जग्गा स्वतः सरकारको नाममा जाने भयो। तर त्यही कानुनले ठूला मात्रामा कृषि उत्पादन गर्न उद्योग र शैक्षिक संस्था खोल्न लगायत विभिन्न व्यावसायिक प्रयोजनका लागि भने सरकारको स्वीकृतिमा कुनै पनि हदबन्दी नहुने भयो। सोही कानुन बमोजिम गिरिबन्धु टी स्टेट कम्पनीले कानुन अनुसार हदबन्दी छुट माग्यो र सरकारले पनि चिया खेती गर्न भनेर 343 बिघा 19 कट्ठा जग्गा राख्न अनुमति दियो। कानुन अनुसार यो जग्गामा चिया खेती मात्र गर्न पाइन्थ्यो। चिया खेती गर्न छोडेको दिन जग्गा कानुन त सरकारको हुन्थ्यो। तर केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेला 2076 सालमा कानुन नै संशोधन गरेर गिरिबन्धु टी स्टेटलाई यो बहुमूल्य जग्गा दुरुपयोग गर्न बाटो खोलिएको देखिन्छ। ओली सरकारको यो निर्णयपछि गिरिबन्धुमा रहेको यो अर्बौं रुपैयाँ पर्ने 350 बिघा जग्गाको सट्टा अन्य दुर्गम ठाउँमा रहेको सस्तो जग्गामा पनि सट्टापट्टा गर्न पाइने भयो। त्यस कम्पनीलाई ताप्लेजुङदेखि कचनकवल, विराटनगरदेखि सोलुखुम्बुसम्म चियाबारी सार्न सक्ने भइयो। चिया खेती गर्न नसकेको खण्डमा सरकारले लिने त्यही सस्तो जग्गा हो र बिर्तामोडको जग्गा भने व्यक्तिको नाममा गई किनबेच गर्न पाइने भयो। किनबेच भएर नै त्यहाँ बिर्तामोड 5 र अर्जुनधारा 11 स्थित 51 बिघा जग्गा मध्ये 38 बिघा जग्गा प्लटिङ गरिएर बिक्री गरियो। सोही जग्गा अहिले 1153 कित्तामा कित्ताकाट समेत भइसकेको छ, जहाँ 402वटा निजी घरहरू छन् भने बस पार्कदेखि स्कुल कलेजसम्म निर्माण भइसकेका छन्। तर पछि भने सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने केपी शर्मा ओलीले गरेको निर्णय बदर गरी सोही ठाउँमा चिया बगान नै हुनुपर्ने र संरचना खोल्नुपर्ने भनी आदेश दिएको थियो। उक्त आदेश बमोजिम कुनै पनि काम अघि नबढेको हुनाले काठमाडौँका मेयर बालेन शाहले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बेला बखत फेसबुक स्ट्याटस मार्फत आलोचित गर्दै आएका छन्।